སངས་རྒྱས་ཆོས་དང་ཚོགས་ཀྱི་མཆོག་རྣམས་ལ། བྱང་ཆུབ་བར་དུ་བདག་ནི་སྐྱབས་སུ་མཆི། བདག་གིས་སྦྱིན་སོགས་བགྱིས་པའི་བསོད་ནམས་ཀྱིས། འགྲོ་ལ་ཕན་ཕྱིར་སངས་རྒྱས་འགྲུབ་པར་ཤོག། བྱང་ཆུབ་སེམས་མཆོག་རིན་པོ་ཆེ། མ་སྐྱེས་པ་རྣམས་སྐྱེ་གྱུར་ཅིག། སྐྱེས་པ་ཉམས་པ་མེད་པ་ནི། གོང་ནས་གོང་དུ་འཕེལ་བར་ཤོག། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན། བླ་མ་ལ་སྐྱབས་སུ་མཆི། སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆི། ཆོས་ལ་སྐྱབས་སུ་མཆི། དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆི། ཇི་ལྟར་སྔོན་གྱི་བདེ་གཤེགས་ཀྱིས། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། བདག་ཀྱང་འགྲོ་ལ་ཕན་དོན་དུ། བྱང་ཆུབ་སེམས་ནི་བསྐྱེད། དེ་བཞིན་དུ་ནི་བསླབ་པ་ལ། རིམ་པ་བཞིན་དུ་བསླབ་པར་བགྱི། ल अब आज यो युरोपको टाइम एक घन्टा लेट भएको, यो एभ्री के हो एन्ड अफ the summer के हो अटम यो चेन्ज गर्छ। लास्ट विक युरोपको टिचिङ पनि 1 our late भएको थियो। अब मलाई त युरोप मात्रै होला, युकेको त टाइम चेन्ज हुँदैन होला भनेर सोचिरहेको थियो, तर युकेको टाइम पनि चेन्ज हुँदैछ रहेछ। सो मेरो फेरि आज एक घन्टा पछि यता अब धेरै महिनापछि अगाडि नै टिचिङ एउटा यो गरिरहेको थियो होइन। सो एक घन्टा एक्ज्याक्टली भित्र मेरो टिचिङ अर्को टिचिङमा जानुपर्छ। यसले गर्दाखेरि समय अलिकति हाम्रो यो छ लिमिटेड, अनि अब जति समयमा जे गर्न सक्छ हामी गरौँ। मैले त अघि एक घन्टा अगाडि म त पुरा जुमभित्र बसेर रेडी गरेर बसिरहेको थिएँ, छैन मान्छे के भयो होला, सबै सुतिरह होला भनेर थिएँ मलाई। एक घन्टापछि एक घन्टा अगाडि पुरा जुममा रेडी भएर हुन्छ नि, मान्छे छैन रहेछ। मैले अन्तिमलाई के हो भनेको त एक घन्टा लेट हो भन्छ। ल हुन्छ। चे रिक्जिबो དུས་དེ་ཙམ་ན ལུས་ཀྱི་རླུང་དམར པོ་ཆེན་པོ་ཤིན་ཏུ་འཇིགས་ཤིང་མི་བཟོད་པ་དྲག་ཏུ་འཚུབ་པ་རྒྱབ་ནས་ཕུ་དུ་འོང་། यताबाट अब यता हे कुलपुत्र वर आज होइन पढ्ने चाहिँ तलबाट। अनि अहिले हामी यताबाट के भइरहेछ होला, एकछिन बस्नु है। ओके, कहाँ कहाँ गइरहेछ आज पेज चाहिँ यताबाट। ओके। तेल माजी छे चोरङ्गे ठुना यिनो सिन्धु जे बेगम मुना छेम्बो रब्दो मुजबदने सुशे जब्दो सुजे जे बेगको डाना जो जी सिन्धु जी गोङ ते दे नामला जे माजी जी दाङके शेन दिगबा दिगबो छे नामला ने ले जी शा जा सिम्बो छेन जा ना तो तो मो स्वे स्वे जो जे ला चो गु रा रे दि रि रि हाप शा चे दोङ गे जिन जिन जी जो रोङ ना जो ना वो यो मे खा चा भुयु द मुना दा मा माङ भु ते बे ना वो जो रिन या ता छोर। अब यति बेला चाहिँ पद्म गुरु रिम्पोछेले भनिरहेछ अब यो मृतकलाई होइन, जुन चाहिँ अब अन्तर्भाव, जुन चाहिँ अहिले भव अन्तर्भावमा चाहिँ अनि अब तिमीलाई अहिले आफ्नो कर्म जुन चाहिँ अलय चेतनाभित्र जति पनि अब आफूले पापको बिरुवा भनौँ न रोपिरहेछ, अथवा अलय चेतनाभित्र जति पनि पाप जुन चाहिँ हामीले थुपारिरहेछ होइन, अब यसकै कारणले गर्दाखेरि, यसकै अब हाम्रो कर्मले गर्दाखेरि चाहिँ अनि भाव अन्तर्भावमा चाहिँ अब डरै लाग्दो यस्तो के भन्छ कालो, अब जुन चाहिँ महाकाल जस्तो हेर्दाखेरि चाहिँ हुन्छ नि, अनि किसिम किसिमको आवाजहरू आएर चाहिँ होइन, अनि अब हिजो अस्ति पहिला जस्तै हो फेरि होइन, यसको मासु खाइदिउँ, यसलाई काटिदिउँ, यसलाई मारिदिउँ भनेर अनि फेरि जुन चाहिँ जानवरहरूको होइन यो जुन चाहिँ खेदाइराखेको यस्तो खालको अँधेरोभित्र आफू कुदिराखेको, अनि यो जुन चाहिँ के भन्छ हामीले कहिले कहिले आर्मीको मुभीहरू हेर्दाखेरि द्वन्द्व भइराखेको भित्र बम पड्किरहेको यस्तो हुन्छ। अब मतलब धेरै यस्तो खालको द्वन्द्वभित्र आफू फसिराखेको अथवा भूकम्प आइराखेको हुन्छ नि, सुनामी आइराखेको हो, यस्तो खालको पुरा आगो नै पुरै संसारै आगोले जले जस्तै होइन, यस्तो खालको आवाज हुन्छ नि, जङ्गल जल्दाखेरि एउटा आगोले जल्छ नि, हो यस्तो खालको आवाजहरू सुन्ने हो यस्तो हुन्छ अरे मृतकलाई होइन।
लुङ छिम्बो दामेको डाचुङ। अब यो जुन चाहिँ हामीले के भन्छ, यो अमेरिकातिर धेरै हुन्छ नि, यो जुन चाहिँ हावा जुन घुमेर आउँछ नि, यो जुन चाहिँ हेरोकन भन्छ, के भन्छ हामीले, དེ་རྣམས་ལ་དེ་ནས་གར་བབས་སོ। अब भन्दाखेरि यो वायु, आगो, पानीहरूको सबैको अब यो भूकम्पहरू होइन, अब कस्तो कस्तो खालको यो आफूलाई यस्तो भावना हुन्छ अरे मृतकलाई भव अन्तर्भवमा। यो सबै आफ्नो पापले गरेको एउटा कर्मको फल हो भनिरहेछ पद्मसम्भवले। གར་བབས་སུ་འགྲོ་བའི་གི མདུན་དུ་གཡང་ས་གསུམ་གྱི། अनि त्यति बेला आफ्नो अगाडि चाहिँ ठुलो पहाड हुन्छ नि, ठुलो जुन चाहिँ तिन किसिमको, रातो, सेतो, कालो, जुन चाहिँ ठुलो धेरै गहिरो पहाड, ཉམ་ང་བ་སྒྲོལ་བ་ཁ་ཅེ་རིགས་ཀྱི་བུ་དེ་ཡང་དག་པ་ན་གཡང་ས་མ་ཡིན་ཏེ་ཞེ་སྡང་གཏི་མུག་ང་རྒྱལ་དེ་ཚེ་སྲིད་པ་བར་དོ་ཡི་ཡིན་པ་ངོ་ཤེས་པར་བྱས་ལ་ཐུགས་རྗེ་ཆེན་པོ་ཡི་མཚན། अब यति बेला चाहिँ अनि यो जुन चाहिँ ठुलो अघि मैले भने नि कालो, रातो, सेतो तिन किसिमको पहाड पुरा गहिरो। अब त यताबाट तल गयो भने चाहिँ मान्छे मर्ने खालको हुन्छ नि। अब किनभने पछाडिबाट त पुरा किसिम किसिमको जानवरहरूले होइन, अब भूतै भनौँ न होइन, अनि जुन चाहिँ यता फेरि भूकम्प आइरहेछ, फेरि पानी, फेरि हेरोकन हुन्छ नि, हावाको जुन चाहिँ अब सबैले आउँदाखेरि आगो बलिरहेछ, अनि आफू चाहिँ भागेको भागेको पछाडिबाट पुरै अब भनौँ न मारो काटो भनेर भागिरहेछ। अब भाग्दा भाग्दा लास्टमा यो जुन चाहिँ अघि तिनवटा पहाड जुन चाहिँ यति गहिरो पहाडमा पुग्छ। अब यता पुग्दाखेरि अघि भने जस्तै यो सेतो रातो जुन चाहिँ कालो पहाड जुन चाहिँ यो पनि के हो भन्दाखेरि पद्मसम्भवले भन्दा चाहिँ यो पनि आफ्नो यो जुन चाहिँ अघि तिन बीज हाम्रो हुन्छ नि, यो रिस, मोह जुन चाहिँ हुन्छ नि, अज्ञान, जुन चाहिँ आफ्नो जुन चाहिँ लोभ हो, यसको कारणले गर्दाखेरि चाहिँ यो तिन किसिमको जुन चाहिँ अब रातो पहाड चाहिँ आफ्नो रिसले गर्दाखेरि हुन्छ नि, कालो पहाड चाहिँ आफ्नो अज्ञानले गर्दाखेरि, सेतो पहाड चाहिँ आफ्नो जुन चाहिँ अब यो जुन चाहिँ लोभ लालचले गर्दाखेरि चाहिँ यस्तो खालको पहाडबाट चाहिँ आफू तल अब यो के भन्छ जम आफू तल होइन गर्नुपर्ने यस्तो खालको अब आफ्नो भनौँ न मृत्यु, फेरि भव अन्तर्भवमा पनि फेरि मृत्यु, धेरैचोटि मृत्यु हुन्छ फेरि होइन। यसले गर्दाखेरि अब यति बेला चाहिँ བར་དོ་ཡིན་པ་ངོ་ཤེས་པར་བྱས་ལ་ཐུགས་རྗེ་ཆེན་པོ་ཡི་མཚན། यति बेला तिमी नडराएर अनि अवलोकितेश्वराय चेनरेजिको होइन नाम पुकारेर होइन, अब आफ्नो मन्त्र थाहा छ भने चाहिँ ओम मणि पेमे हुँ भनेर मन्त्र जाप्नु छु, ཐུགས་རྗེ་ཆེན་པོ བླ་མ་དཀོན་མཆོག। अब आफ्नो अवलोकितेश्वराय भनेको आफ्नो गुरु हो, गुरु भनेको अवलोकितेश्वराय हो। करुणा होइन, करुणा मैत्री भावले भरिराखेको दा मिङ तेस्यो आफ्नो नाम पुकारेर मेरो नाम यस्तो यस्तो, अब जस्तो कि मेरो नाम निमा, मेरो नाम होइन टासी, मेरो नाम लामो भनेर होइन आफ्नो नाम पुकारेर चाहिँ ངན་སོང་དུ་མ་བཏང་ཞིག, मलाई अब नर्कमा नपठाइदिनु, अवलोकित चेनरेजिक छेनु, मलाई नर्कमा नपठाइदिनु, मेरो नाम फलाना फलाना होइन, मलाई नर्कमा नपठाइदिनु भनेर यस्तो बेला चाहिँ झील सोभा देवसी आफू प्रार्थना गर्नु। མ་བརྗེད་པར་བྱས་ཤིག གཞན་ཡང་ཚོགས་བསགས་ཤིང་དགེ་སྦྱོར་དང་ཆོས་གཤམ་མར་བྱེད་པ་རྣམས་ལ་ནི་ལོངས་སྤྱོད། यसले गर्दाखेरि यति बेला चाहिँ अब प्रार्थना जति सक्दो गर्नुपर्छ, नत्र फेरि डरले डर, यति बेला डरै डर हुन्छ अरे भव अन्तर्भवमा। अनि कसैलाई चाहिँ अब यताबाट चाहिँ फेरि अलिकति चेन्ज भइरहेछ, जस्तो कसैलाई चाहिँ अलिकति यो जुनीमा अब आफूले अलिअलि धर्म गर्यो, पुण्य गर्यो होइन, अनि अब जुन चाहिँ अरूलाई सहयोग गर्यो होइन, आफ्नो बुवा आमालाई यो गर्यो, आफ्नो छोराछोरी होइन, आफ्नो श्रीमती श्रीमान, आफ्नो कलिग्सहरूलाई जति सक्दो आफूले होइन दैनिक जीवनमा अनि पुण्य कमायो भने चाहिँ, अनि कसै चाहिँ फेरि यति बेला चाहिँ अब अघिको फेरि पापको कारणले गर्दाखेरि བར་དོमा अन्तर जुन चाहिँ अघि माथि मृत्यु अन्तर्भव अन्तर जुन चाहिँ यता धर्म त अन्तर्भवदेखि लिएर आइरहेछ, यता भव अन्तर्भवसम्म पुग्यो। तर अलिकति अब आफ्नो आलय चेतनाभित्र भएको पुण्यहरू बिस्तारै बिरुवा अलिकति माथि के भन्छ यो हामी बिरुवाहरू ठुलो भएर पाकेर भनौँ न, अब कहिले कहिले फेरि भव अन्तर्भवमा फेरि कहिले कहिले यो जुन चाहिँ टाइम लाग्छ होइन, त्यति बेला मेच्योर भएर चाहिँ आफ्नो अलिकति पुण्यहरू चाहिँ अलिकति के भन्छ यसलाई पाकेर भनौँ न होइन, अब भव अन्तर्भवमा पाक्दाखेरि के हुन्छ भन्दा यति बेला फेरि कसैलाई चाहिँ ལོངས་སྤྱོད་ཕུན་སུམ་ཚོགས་པ་སྣ་ཚོགས་པ་སུས་ནས, अब यति बेला फेरि आफूलाई བདེ་སྐྱིད་ཕུན་སུམ་ཚོགས་པ་སྣ་ཚོགས་པ་མྱོང་བ། अब यति बेला पुरा के भन्छ अब देवहरू हुन्छ नि, देवीहरू आएर चाहिँ अनि पुरा खानेहरू बस्नेहरू एउटा हुन्छ राम्रो चढाएर पुरै आफूलाई मतलब एउटा सुख भएको यति मतलब मान्छेले इज्जत दिइराखेको, खाना दिएर बस्नु दिइराखेको, पुरै आफूलाई पुरै आनन्द खुसी महसुस हुन्छ अरे। गेदी खाया मजेपा ताङन्यम तुमु बनाउनु नि। अब यति बेला यो आफ्नो जुन चाहिँ अलय चेतनाभित्र भएको पुण्यहरू कहिले कहिले अलिअलि पाकेर यो हुँदाखेरि चाहिँ फेरि भव अन्तर्भवमा ठिक्कै टाइमिङले फेरि कसै चाहिँ अब आफू के भन्छ जीवित हुँदाखेरि चाहिँ अनि गेदी खाया माछे अब यो जुन चाहिँ पाप धर्महरू पनि यति ठुलो पाप पनि गरेन, धर्म पनि यति गरेन होइन, त्यसै सुत्यो होइन, खायो बस्यो हुन्छ नि, कसै हामीले टाइम पास गर्छ नि कसै मान्छेले होइन, लेजी गर्छ नि होइन, त्यसै टिभी हेऱ्यो खायो बस्यो, ठुलो पाप पनि गरेको छैन, के ठुलो धर्म पुण्य पनि के गरेको छैन, यस्तोहरू बसेको छ भने थेत्र खाङ छु यहाँ चेरी चिपु गेदु खाङ मिन्युङसिङ तिमुक बसेको छ जुरो त्यत्र खाङ चुङ याङ। अब कसैलाई यस्तो के पनि एउटा हुन्छ नि, यति बेला जुन चाहिँ के भनौँ न यता यो जुन चाहिँ हामीले यो भन्छ नि के भन्छ रूप ज्ञान अरूप ज्ञान भनेर अब थाहा छ कसैले अलिअलि थाहा छ होला। अब यो यति बेला अब यो लेजीलाई पनि बुझ्छ होइन, अथवा कसै ध्यानमा कसै ध्यान भन्ने कुराहरू पनि यसलाई अलिकति बुझेन भने चाहिँ कसै मान्छे जिन्दगीभर ध्यान गरेर बस्छ। अब यो ध्यान चाहिँ माथि गएर जो चाहिँ हामीले ध्यान भन्छ नि, जो चाहिँ माथि रूप ज्ञान रूप ध्यान चारवटा रूप ध्यान हुन्छ, अरूप ध्यान जुन चाहिँ हामीले आठवटा ध्यानहरूको जुन चाहिँ हाम्रो ध्यान बस्दाखेरि अब जस्तो कि चाहे अब यो ध्यानभित्र बोधिचित्त पनि छैन अरे, यो ध्यानभित्र हाम्रो के भनौँ माथि गएर हामीले ल्हाक्थोङ भन्छ नि, सिनेर ल्हाक्थोङ, ल्हाक्थोङको जुन चाहिँ अब यो अनित्यहरू अथवा यसको पनि छैन। अब ध्यान मात्रै गऱ्यो भने चाहिँ न पाप न धर्म, मनलाई पुरै के भन्छ त्यत्तिकै राखेर जाँदाखेरि चाहिँ अब यति बेला कसै चाहिँ अब माथि के भन्छ यता रूप ज्ञान अरूप ज्ञान हुनु पनि अब छ लोकभित्रै हो होइन, देवलोकको माथि अब एउटा के भन्छ यस्तोभित्र जाने पनि हुनिन्छ होइन। ल अब यो यसलाई पढौँ त पहिला, यसलाई सट्टै एकपल्ट पढौँ, यताबाट पढ्नुपर्छ, यता हे कुलपुत्रबाट पढ्नु।
हे कुलपुत्र, त्यस समयमा कर्मको भयंकर रातो हावाले अति त्रसित र असहनीय तीव्र चक्करमा पारी पछाडिबाट धकेल्दै आउनेछ। त्यसबाट भयभीत नहुनु, त्यो तिम्रो भ्रमको आभास हो। अति भयभीत र असहनीय अन्धकारमा अगाडिबाट तान्दै हिर्काउँ मारिदेऊ भन्ने विभिन्न आवाजले अति त्रसित पार्नेछ। तिनीहरूबाट तिमी त्रसित नहुनु। अन्य महापापीहरूलाई त विभिन्न हतियार लिएका पिशाच र राक्षस धेरैले मारामार हानाहान आदि इत्यादि भयभीत आवाज गर्जन गर्दै अद्भुत कौतूहलका साथ तछाड मछाड गरी अगाडि आउनेछ। विभिन्न भयभीत तस्करले लखेटेको प्रतिभास पनि हुनेछ। हिम वर्षा र हावाहुरी, अन्धकार र युद्ध सेना धेरैले लखेटेको आवाज पनि हुनेछ। पहाड खसेको शब्द र ताल भत्केर आएको आवाज, आगो लागेको आवाज र ठुलो हावाहुरी चलेको आवाजहरू आउनेछन्। ती आवाजहरूबाट डर लागेर जताततै भाग्दा अगाडितिर तीनवटा ठुलो भिडले बाटो काटेको देखिन्छ। ती पनि सेतो, रातो र कालो, अत्यन्त गहिरो, डरलाग्दो र खस्न लागेका हुनेछन्। हे कुलपुत्र, यो पनि यथार्थमा भिड नभई रिस, कामराग र अविद्या तीन हुन्। त्यस बेला भव अन्तर्भव भएको पहिचान गरी महाकरुणामयको शुभ नामबाट पुकार्दै अतिश महाकारुणिक गुरुरत्नसँग म फलानो नाम गरेको दुर्गतिमा नपठाउनुहोस् भनी तीव्र प्रार्थना गर्नु नबिर्सिनु हुन। तापनि पुण्य सञ्चय र धर्मचर्या गरी वास्तविक धर्म गर्नेहरूलाई त धन सम्पत्ति सम्पन्न भएको व्यक्तिले स्वागत गरी सुख सुविधा सम्पन्न भएकोमा विभिन्न सुख भोग गर्न लगाइन्छ। पाप धर्म केही पनि नगरेको उपेक्षित अविद्धहरूलाई चाहिँ सुख सुविधा केही पनि भोग गर्न नपाएर अविद्ध उपेक्षा मात्रै नभएको अनुभव हुनेछ। त्यसरी जे भए पनि। हजुर।
अब यता ཀྱེ་རིགས་ཀྱི་བུ་ཁྱོད་ལ་འདོད་ཡོན་དང་བདེ་སྐྱིད་སྣང་བ་གང་བྱུང་ཡང་དེ་ལ་མ་ཆགས་ཤིང་མ་ཞེན་ཅིང་བླ་མ་དཀོན་མཆོག་མཆོད་ཅིང་སྙམ་དུ་སེམས། ཆགས་ཞེན་སྤོང་བའི་བདེ་སྡུག་གི་སྣང་བ་མེད་པར་བཏང་སྙོམས་ཀྱི་སྣང་བ་ཤར་ནས་བྱུང་ཡང་རིག་པ་སྒོམ་མེད་ཐེངས་མེད་ཕྱག་རྒྱ་ཆེན་པོ། अब यति बेला चाहे आफ्नो पुण्यले गर्दाखेरि यस्तो भव अन्तर्भवमा अब धनहरू पाइराखेको, मान्छेले इज्जत पाइराखेको, हैन, बस्ने ठाउँ पाइराखेको, यस्तो पाउँदाखेरि यस्तोतिर नजानु, हैन। यस्तोतिर गयो भने चाहिँ के हुन्छ भने चाहिँ देवलोकतिर तपाईँ फसिन्छ, हैन। हेर्दाखेरि चाहिँ ओ, म त पुरै खतरा रहेछ, म त धेरै नै राम्रो रहेछ, म त पुरै यो रहेछ भनेर त्यतातिर जानु हुँदैन, हैन। गयो भने चाहिँ देवलोकतिर तपाईँको यो फेरि यता जीवन जान्छ। अनि फेरि कसै चाहिँ अब यता हामी के भन्छ, अब पाप गरे गर्दा नर्कमा जान्छै जान्छ, हैन। अब यो त तल आउँछ। अनि अब कसैले अब ध्यान गरेकोहरू, हैन, अनि पुरै के भन्छ, दुःख पनि नभएको, सुख पनि नभएको त्यस्तोतिर, हैन, मन यस्तोतिर मतलब जानु जानु खोज्छ, त्यतातिर पनि यति बेला नजानु। किन यति बेला गयो भने चाहिँ तपाईँ फेरि माथि रूप अरूप भनेर हुनुपर्ने छ लोकभित्रै हो, हैन। यो लोकभित्र तपाईँ फेरि फसिन्छ, हैन, यसले गर्दा नजानु। तपाईँ यति बेला अब मन पुरै अब दुःख पनि नभयो, सुख पनि नभएको यस्तोतिर हुँदाखेरि चाहिँ बरु त्यति बेला अलिकति आफूले महामुद्राहरू पहिला कहीँ सुनेको छ, हैन, जोक्छेनहरूको, हैन, यथास्थितिमा बस्नु भनेर जुन चाहिँ, हैन, अहमलाई छोड्नु भन्नेहरू कुराहरू अलिअलि याद छ भने चाहिँ अनि त्यति बेला योलाई यसको माथि चाहिँ मनलाई राख्नु, हैन, तर उतातिर नजानु भनेर गुरु रिम्पोछेले सम्झाइरहेछ। དེ་གལ་ཆེའོ་ཀྱེ་རིགས་ཀྱི་བུ། དེ་ཙ་ན་བསམ་རྒྱུ་དང་། अब यति बेला चाहिँ धेरै अन्तर्भवमा के हुन्छ भन्दाखेरि चाहिँ अब मृतकलाई सुनाइरहेछ, हैन, अब गुरु रिम्पोछेले, पद्मसम्भव गुरु रिम्पोछेले मृतकलाई सुनाइरहेछ। यो हामीले पढेर सुनाउनु पर्ने छ, हैन। अब जस्तो कि अब कसै भव अन्तर्भवमा के हुन्छ भन्दाखेरि चाहिँ अब शरीर त छैन, हामीले के भन्छ, आत्मा भन्ने अथवा चित्त भन्ने जुन चाहिँ घुमिराखेको हुन्छ। अब धेरै त्यो छ, अब कसै यति बेला के हुन्छ, आफू यो जुन चाहिँ पुलको मुनि लुकिराखेको अथवा आफू एउटा सानो मन्दिरभित्र, गुम्बाभित्र पसिराखेको, हैन, अथवा यो घाँसको, के भन्छ, त्यतातिर लुकिराखेको, अथवा यो स्तूपहरू, छ्योतेनहरूको बिचमा, हैन, तर यस्तोतिर समातेर बसिराखेको, हैन। तर समय धेरै कम्ती, यति धेरै बस्नै सक्दैन। किन भन्दाखेरि ཡང་ཡུན་རིང་པོ་མི་ཆགས་ཏེ། རིག་པ་ལུས་དང་བྲལ་བའི་དབང་གིས་སྡོད་མི་ཚུགས་པ་ཆགས། अब तपाईँले यो गर्नु, म तपाईँलाई एक इक्जाम्पल दिन्छु। सपनाभित्र तपाईँले यस्तो हेर्नु त, यो जुन चाहिँ हाम्रो अहिलेको शरीर पञ्चतत्त्वले बनेको शरीर नभएको कारणले गर्दा सपनाभित्र हेर्नु त एउटै जग्गामा धेरै बस्नु सक्दैन। तपाईँ अलिकति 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 एउटा सोच्नु तपाईँ, मैले हिजो अस्ति पनि भने, नेपाल सोच्नु, नेपाल पुगिरहन्छ, होइन? पोखरा सोच्नु, तपाईँ पोखरा पुगिरहन्छ। चितवन सोच्नु, तपाईँ चितवन पुगिरहन्छ। यति छिटो हो, होइन? यो जुन चाहिँ अब यता पञ्चतत्त्वले भएको यो रूप नभएको कारणले गर्दाखेरि अब अन्तर्भावमा पनि सेम हो हैन। यो भावान्तर भावको बेला पनि अब यता अलिकति बसौँ, अब यता थाकेर, अब अघि मैले भने त माथि भएर यसले कुट खेदा भनेर पुरै डर है, डरबाट भागेर अब तपाईँले कसै यो मुभीहरू हामीले हेर्दाखेरि हैन, यो जुन चाहिँ हुन्छ नि गुन्डाहरूले खेदिराख्दाखेरि कति आफूलाई कति डर हुन्छ हैन। तपाईँले अन्दाज गर्नु होला, कल्पना गर्नु, तपाईँलाई पनि गुन्डाहरूले जुन चाहिँ हुन्छ नि यो ग्याङहरूले तपाईँलाई खेदाउँदाखेरि तपाईँ कतिको डर, अथवा ठुलो ठुलो कुकुरहरूले खेदाइरहेछ अथवा बाघ भालुले तपाईँलाई खेदाइरहेछ, तपाईँ कतिको डर हुन्छ, कतिको तपाईँ लुक्नु खोज्छ होइन। अब एक्ज्याक्टली सेम हो। यसले गर्दाखेरि अब तपाईँ धेरै थाकेर चाहिँ अब अघि मैले भने गुम्बातिर, स्टुपातिर, मान्छेको होइन यो जुन चाहिँ घाँसको च्यापतिर लुक्नु खोज्छ, बस्नु खोज्छ, समात्नु खोज्छ, तर समय धेरै टेक्नु सक्दैन। किन भन्दाखेरि तपाईँको त यो पञ्चतत्त्वले बनेको यो छैन, शरीर छैन। यसले गर्दा तपाईँको त चित्तले बनेको यो चित्तको रूप हो, यो त होइन अलिकति मात्रै यो मतलब तल बस्नै सक्दैन, यो उडेर जान्छ भनौँ न होइन। यसले गर्दाखेरि अनि तपाईँ पुरै रिस उठेर तपाईँ डर लागेर होइन, मतलब हुन्छ नि आफू लुकु भनेर सोच्दा अलिकति रेस्ट गरौँ भनेर हुन्छ, विश्राम गरौँ भन्दा पनि गर्नु नदिने हुन्छ नि, फेरि तपाईँ हावाले लगेर हुन्छ नि यो आकाशमा। त्यसले गर्दा त तपाईँ त अब अघि यति धेरैबाट डर लागेर लुकिरहेछ, तर फेरि लुक्नै दिनु तपाईँको आफ्नो कर्मले गरौँ भनौँ कि आफ्नो शरीर नभएको कारणले चे सिङसिङ चेप चेप भिम भिम छुक छुक यु यु चेप हों धेरै जसो सम्लोसी तपाईँको खा आखा। अब यति बेला चाहिँ अब एउटा सबभन्दा समस्या के छ भन्दाखेरि आफूलाई म मऱ्यो भनेर थाहा हुँदैन। फेरि हामी सपनाभित्र म सपना देखिरहेको छु भनेर धेरैले थाहा हुँदैन नि। एक्ज्याक्टली सेम मृतकहरू अन्तर्भावमा यति धेरै दिन कुदिरहेछ, भागिरहेछ, खेदाइरहेछ, तर आफूलाई म मरिसक्यो भनेर थाहा छैन। यो सबै रियल भइरहेछ, किन मलाई यस्तो दुःख दिइरहेछ, किन मलाई भनेर हामी सपनाभित्र हामीले दुःख जुन चाहिँ हुन्छ नराम्रो सपना देख्दा देख्दा मलाई यो त सपना हो भनेर हामीलाई लाग्दैन, हामीलाई लाग्छ किन यस्तो दुःख, किन यस्तो गरिरहेछ भन्छ नि। अब यस्तो बेला तपाईँको शरीर आकाशमा हुन्छ, यो हावाले हुरीले लगेर जाँदाखेरि चाहिँ अनि अचानक तपाईँलाई चाहिँ के हो यो त, मसी होइन भनेर ल म के हो, मरे पो सकिसक्यो, के हो कस्तो हो, म त हावामा उडिरहेको छु होइन, दुःख थिएँ। यस्तो प्रकारले अचानक तपाईँलाई फेरि यस्तो आउँछ अरे सम्पाइसे च्योसिङ हृदयभित्र मन दुखेर ला म त मरिसकेछ त, सँगै डोबो पुरै यति बेला आफू रिस के भन्दा डर लागेर होइन धुङ्गल ठाकु धेरै नै दुःख पीडित हुन्छ अरे। पातो मेबाउमा साँच्चीको मिछापे एउटा जग्गामा बस्नै सक्दैन अरे होइन, हावा लगिहाल्छ तपाईँको यो चित्तको शरीर। मिछापो डोबे ठेम्पे नासो माचेपट्टि नदो थोप्चे छेला से चङ्गो। अब यति बेला खाना पनि आफूले म खान्छु भनेर खाना खान पाउँदैन। यो ngवा भन्छ नि, ngवा गर्छ नि मान्छेहरूले होइन। यो खाना जुन चाहिँ हामीले जुन चाहिँ के भन्छ, अब कसैले त कसैको त मान्छे मरिसकेर यसो चढाउने दिने चलन पनि छ नि होइन। कसैले त पूजा गरेर दिन्छ नि, ngवा गर्छ नि होइन मृतकको लागि हो। यस्तो ngवा गरेको मात्रै खानु पाइन्छ अरे, आफूले जहाँ जहाँ गएर म खान्छु भनेर खानु पाइन्छ। तर अब यही हो होइन, हुनु त अब यो चित्तले भोक त लाग्दैन, तर आफू मरेको छ भनेर थाहा हुँदैन होइन। यसले गर्दाखेरि आफू खानुपर्छ जस्तो लागिरहेको हुन्छ सबैलाई। सपनाभित्र पनि हामीले पानी खोजिरहेको हुन्छ, खाना खोजिरहेको हुन्छ नि, सेम टु सेम। यसले गर्दाखेरि अब यता गुरु रिम्पोछेले भनिरहेछ ठेम्पा नाचो माझे भयो, यति बेला तिमी नडराउनु होइन, तिमी यस्तो ला के हो कस्तो हो भनेर होइन कि मनलाई शान्त राख्नु, एकाग्र राख्नु होइन। किन मन चञ्चल हुनु बित्तिकै तपाईँ होइन एउटा ठाउँमा बस्नु सक्नु, उठेर जान्छ। त्यति बेला अब यति बेला चाहिँ अलिकति क्षमताको ध्यान अलिकति हुन्छ नि, यो ध्यानहरू गरेको छ भने चाहिँ काम लाग्छ, किन ध्यानले चाहिँ मनलाई एकाग्र गर्छ नि। अब यति बेला मन चञ्चल छ भने चाहिँ अन्तर्भावमा झन् दुःख हुन्छ होइन, झन् जति धेरै सोच्छ त्यति धेरै दुःख हुन्छ। अब अलिकति ध्यान गर्नेहरू अलिकति भए पनि अघि मैले भने नि अघि ढुङ्गाको च्यापमा अथवा यो छुटेनहरूमा अलिकति मनलाई एकाग्र गरेर अलिकति भए पनि अलिक लामो समय अलिक बस्नु सक्छ विश्राम गरेर। छैन भने चाहिँ मन चञ्चल भयो भने चाहिँ झन् कुदेको कुदेको हावामा उडेको उडेको हुन्छ। त्यसमा पर्दो यी लु छम्बेको ताइनु त्यति बेला चाहिँ आफू अब भाव अन्तर्भावमा चाहिँ आफ्नो यो जुन चाहिँ के भन्छ चित्तको शरीर हो भनेर चाहिँ थाहा पाउनुपर्छ अरे। धेरै चाहिँ न चिदो ज्याङ लेजी जे रङ्गी युल नेखो रङ्गी रङला सोपम याङ तोङने तानी ङा शिव दुःख चिन्ता दु यिलु ते नेन्तर चोयम।
छुङते दे लुजी दोने जे मरुङ न्याम्बगे दमजे दुलु थाम्ची दुलु छोलबाटो। अब यति बेला त्यही हो। अब यो आफू यो भव अन्तर्भवको बेला चाहिँ फेरि अब आफू मरिसकेछ भनेर थाहा हुँदाखेरि चाहिँ अब आफ्नो जुन चाहिँ फेरि घरतिर जानु कोसिस गर्छ, आफ्नो बुवा आमा दाजुभाइ छोराछोरी खोज्नु जानु कोसिस गर्छ। अनि आफ्नो लास कहाँ छ होला भनेर अलिक होप होइन, आफ्नो केही मतलब लासभित्र फेरि भित्र जानु सक्छ कि भनेर, आफ्नो लास छ भने चाहिँ भित्र आफ्नो यो जुन चाहिँ अघि लासभित्र अब जानु खोज्छ, भित्र पस्नु खोज्छ होइन। अब एकचोटि होइन, दुईचोटि होइन, 100 चोटि होइन। अब यता हामीले 9 चोटि भन्छ। यो 9 चोटि भनेको चाहिँ के भनेको धेरैचोटि भनेको यो, होइन, धेरैचोटि भित्र जानु खोज्छ, आफू जगाउनु खोज्छ होइन, आफू माथि के भन्छ अब फर्केर आउनु खोज्छ। ल अब म त अब चाहिँ म होइन, के भन्छ जीवित भयो भने चाहिँ म अब पाप चाहिँ नगर्ने है, म त धर्म गर्छु, म त एक सेकेन्ड पनि बिगार्दिनँ भनेर, ल म त मेरो त मैले त पुरै समय खराब गरेछ, पाप गरेछ, ल म त पाप भने त एक थोप्पा पनि म पाप नगर्ने, मेरो त एक एक सेकेन्ड म धर्ममा लगाइदिन्छु भनेर सोचेको सबैले यसो सोध्छ। मैले पहिला पनि भने नि तपाईँहरूलाई होइन, हामी सानो बेला स्कुलमा जाँदाखेरि हुन्छ नि राम्रो नपढेर अनि फेल हुँदाखेरि चाहिँ होइन टिचरले जब पिट्छ होइन, पिट्दाखेरि हामीलाई लाग्छ नि अब अर्कोचोटि चाहिँ म हेर्नु नै होइन, यस्तो नराम्रो साथीसँग म नकुद्ने होइन, समय बर्बाद नगर्ने, टिभी पनि नहेर्ने, म यति राम्रो ज्ञानी गरेर पढ्छु कि म भोलि एक्जाम पनि म फेल हुँदैन होइन, अथवा एक्जाम म फर्स्टमा लिएर आउँछु भनेर सोध्छ। तर भोलि जब स्कुल सुरु हुन्छ एक दुई हप्ता चाहिँ अलिकति तातो तातो हुन्छ होइन, त्यसपछि फेरि त्यही हो, त्यही यो साथीहरूसँग त्यही फेरि समय बिगार्छ, त्यही होमवर्क गर्दैन, भोलि त्यही हो फेल हुन्छ, फेरि पिटाइ खान्छ होइन। अब हामीले हजारौँ जुनीमा त्यही काम गरिरहेको छ होइन। हामी हुन्छ नि ल मान्छेको जीवन पायो भने चाहिँ म यस्तो गरिदिन्छु, म यस्तो गरिदिन्छु भन्छ, अनि भोलि जब पाउँछ त्यही हो फेरि बिगारिदिन्छ। छुनी फर्तो यो रिङवेक नै थियो। अब कसरी चाहिँ अब यो माथि मृत्यु अन्तर्भाव अनि धर्मता अन्तर्भावमा समय धेरै गएको कारणले गर्दाखेरि अब यो आफ्नो जुन चाहिँ अघि लास कसैले जलाइसकेको हुन्छ होइन, कसैले त अब कसै हिमालमा मऱ्यो भने त माथि अब चिसो भइसकेको हुन्छ, कसै त होइन अब कसै त माटोमा यो के भन्छ हामीले माटोमा यो दबाउँछ नि होइन, अब कसैले त पानीभित्र फ्याँकिदिन्छ होइन, अब कसैले त पानीमा फ्याँकेछ भने त लास त कुहिसकेको हुन्छ अब यति धेरै समयमा। अनि अथवा टिबेटतिर हुने मान्छेले होइन यो जुन चाहिँ काटेर यो चरालाई दिन्छ भने छ्या छ्या लासो छु अब आफ्नो शरीर नपाउँदाखेरि होइन, अनि सिन्धु मिका धेरै नै रिस उठ्छ अरे। अब अघि लास पाउनेहरू चाहिँ भित्र जानु खोज्छ अरे होइन, लास आफ्नो लास खोजेर ला कसैले जलाइसकेछ, कसैले माटोको होइन, कसैले कुहिसकेछ भन्दाखेरि चाहिँ यस्तो रिस उठेर ला म त ल खतम, अब त खतम भयो, म त अब त मेरो त होइन फर्केर म जान सक्दिनँ भनेर रिस उठ्छ अरे आफूलाई। थाम्ची त पार्दो। अब कसैले शरीर नपायो भने चाहिँ जलाइसक्यो शरीर चाहिँ नपाउँदाखेरि चाहिँ अनि सबैतिर खोज्नु कोसिस गर्छ अरे, ढुङ्गा तलतिर माटो तलतिर होइन माथितिर कहाँ चाहिँ मेरो लास लुकायो होला कि भनेर धेरैतिर ढुङ्गा चुङ्गा सिपा पार्दो। त्यो त भव अन्तर्भवमा यस्तो खालको दुःख हुन्छ अरे आफ्नो शरीरलाई। यसले गर्दा जब अहिले यो जुन चाहिँ तपाईँले अहिले पाइराखेको मानव जीवन जुन चाहिँ छ यो कतिको पाउनु कठिन हो र अहिले पाएको अहिले तपाईँको अन्तिम सास रोकेको छैन होइन भन्दाखेरि तपाईँ जब अन्तर्भावमा पुग्दाखेरि it's to late हो। अहिले जब तपाईँले एक दुईवटा सास तानिरहेछ यसलाई राम्रो प्रकारले प्रयोग गर्नु भन्नु खोजेको कोसिस यो होइन। हुन त मृतकलाई भनिरहेछ तर हामीलाई पनि अब गुरु रिम्पोछेले सम्झाइरहेछ कि ए तिमीहरू त अहिले त मरेको छैन होइन, राम्रो यो समयलाई राम्रो प्रयोग गर्नु नत्र भोलि अन्तर्भाव भव अन्तर्भावतिर चाहिँ it's to late. छु लु छोल याङ दुङ्गाले मिउबे ले ची सेम्बा छुला सार्जिङ ङाङ छर्मे जिङ आउँछ। अब यति बेला गुरु रिम्पोछेले होइन मृतकलाई भनिरहेछ तिमी अब आफ्नो शरीरलाई नखोज्नु मृतक होइन, तिम्रो शरीर अब खोजेर पनि काम छैन, यो तपाईँ दुःख नगर्नु, यो दुःखलाई छोडेर बरु यो शरीरको पार्टी शरीरको जुन चाहिँ यो जुन चाहिँ लोभहरू सबै छोडेर चाहिँ आफू होइन यथास्थितिमा होइन यो धर्म धातु चित्तको स्वभावको माथि चाहिँ आफू यथास्थितिमाथि चाहिँ बस्नु, धेरै नसोच्नु, धेरै न यो हैन जुन चाहिँ मन चञ्चल नहुनु, मनलाई शान्त राखेर यथास्थिति यही क्षणमा तपाईको धर्मकाय, धर्म धातु हैन, बुद्ध धातु अथवा चित्तको स्वभावको माथि चाहिँ मनलाई यथास्थिति राख्नु भनेर गुरु रिम्पोछेले यता फेरि जोक्छेन सिकाइरहेको छ फेरि मृतकलाई हैन। त्यही ङोटो बेगा पार्दो भने अब यति बेला यो पनि भएन भने चाहिँ भनेर फेरि कन्टिन्यू तल आइरहेछ। ल अब यताबाट अघि हामीले कहाँ राख्यौँ? यतै गर्छ, एकछिन बस्ने, मैले फेरि ल यता गर्छु।
त्यसरी जे भए पनि हे कुलपुत्र, तिमीलाई काम गुण र सुख शान्तिको आभास जे भए पनि त्यसमा राग नगर्नु, आसक्त नहुनु, गुरुरत्न पुज्छु भनी मनको काम आसक्ति त्याग्नु, सुख दुःखको आभास नभई उपेक्षाको आभास भए पनि मन भावुक र विचलित नभई महामुद्राको भावमा राख्नु, त्यो गर्न आवश्यक छ। हे कुलपुत्र, त्यस समय साधुको तन्नु देवालय, पुस्तकालय, पर्णकुटी, चैत्य इत्यादिमा केही बेर आश्रय लिनेछ, तर धेरै बेर अड्किँदैन, कारण मन र शरीर अलग भएकोले धेरै बेर टेक्न नसकेको हो। अनि मन चिसो भई रिस उठ्ने, जिउ भस्काने, मन धमिलो हुने, भड्किने, चञ्चल भइरहनेछ। त्यस समय राम्ररी विचार गर्दा ओहो आफू मरिसकेको छु, अब के गरौँ भनी दुखी हुँदा मन चिस्याएर अथवा दुःख हुनेछ। तिमी एकै ठाउँमा नअट्की जानु पर्दा मनमा विभिन्न कुरा खेल्ने नगरी मन स्वच्छ राख्नु। तिमीलाई खाना पनि दिएर गरेको बाहेक खाना सकिन्न र साथी पनि अनिश्चित भएको समय हुनेछ। त्यो भाव अन्तर्भावमा मानसिक देह घुमिरहेको संकेत हो। त्यसबेला सुख दुःख जे भए पनि कर्मको पछि लाग्नेछ। आफ्ना घर, गाउँ र आफन्त तथा आफ्ना मुर्दा पनि देख्दा अब म मरेछु के गरौँ भनी उक्त मानसिक शरीरमा एकदम दुखित हुनेछ। अहिले एउटा देह लाभ भए कति राम्रो हुन्थ्यो भन्दै सबैतिर देह खोज्न हिँडेको आभास तिमीलाई हुनेछ। आफ्ना मुर्दामा 9 पटकसम्म पस्ने प्रयास गरे पनि धर्मता अन्तर्भावमा लामो समय बितेको कारणले हिउँदोमा साह्रो र वर्षामा कुहिनेछ। त्यसो नभए पनि आफन्तहरूले आगोमा पोल्ने, खाल्टोमा गाड्ने र वा तस्कर एवं चराहरूलाई खाना दिएकोले त्यसमा पस्न नपाउँदा पनि अति बेखुसी हुनेछ। त्यसो हुँदा भिर र ढुङ्गा माटोको बीचमा गाडेको आभास तिमीलाई हुनेछ। त्यसरी दुःख पाएको त्यो भाव अन्तर्भाव भएको संकेत हुँदा तिमीले देह खोजे पनि दुःख बाहेक केही पाइँदैन। देहको आसक्ति काटेर निष्क्रिय भावमा बस्नु र विचलित नहुनु। त्यसरी परिचय दिँदा अन्तर्भावमा मुक्ति प्राप्त हुनेछ। यदि दुष्कर्मवश त्यसरी परिचय गरे पनि नबुझ्ने सम्भावना हुँदा पुनः मृतकको नामबाट बोलाउँदै यसरी सम्झाउनु पर्छ।
ल हुन्छ। चे रिक् बो जे ग मु छु निन्जी ཆོས་ད་ལྟར་སྡུག་བསྔལ་བར་འགྱུར་བ་དེ་ཁྱོད་རང་གི་ལས་ཡིན་པ གཞན་སུ་ལ་ཡང་ལན་མེད་པ རང་གི་ལས་ཡིན་པ་དང་ནི་དཀོན་མཆོག་ལ་གསོལ་བ་དྲག་པོ་ཐོབ་བྱས་ཏེ་བརྗོད་པར་འགྱུར་རོ།
ཨོ་ངོ་དེ་དུ་ཆོས་ཤིན་ཏུ་དྲེགས་པ་དང་སྐྲག་པ་དང་འདར་བ་བྱས་ནས་ངས་སྡིག་པ་མ་བྱས་ཟེར་ནས་རྫུན་སྨྲས་པ་དེར་གཤིན་རྗེ་ན་རེ་ངས་ལས་བྱས་མེ་ལོང་ལ་ལྟའོ་ཟེར་ནས་མེ་ལོང་ལ་ལྟ་བའི་དགེ་སྡིག་ཐམས་ཅད་མེ་ལོང་དུ་ནང་དུ་བཀྲ་ལམ་མེ་བ་གསལ་ལམ་མེ་བར་བྱུང་བའི་གི་རྫུན་བྱས་ཀྱང་མ་ཕན་པ་གཤིན་རྗེའི་སྐེ་ལ་ཐག་པ་བཏགས་ཏེ་ཁྲིད་ནས། अब के भनिरहेछ भन्दाखेरि चाहिँ अब फेरि भव अन्तर्भवमा अब यता फेरि के हुँदैछ भन्दाखेरि तिमीलाई जति पनि अहिले दुःख पाइरहेछ भव अन्तर्भवमा, धर्मता अन्तर्भवमा, अनि जति पनि दुःख पायो यो सबै आफूले गरेको कर्म, यो जुनीमा आफूले नचाहिँदै झुटो बोलेको पाप हैन, नचाहिँदै आफ्नो यता के भन्छ अरूलाई हैन नराम्रो बोलेको पाप हुन्छ नि, अब काय जुन आफ्नो तन मन वचनले गरेको हैन, आफ्नो छोराछोरी बुवा आमा भाइ कलिग्सहरूलाई अब हैन लाई नराम्रो शब्द प्रयोग गरेको, नराम्रो सोच राखेको, नराम्रो कर्महरू गरेको, यो सबैको आफ्नो पापको कारणले गर्दाखेरि यस्तो तपाईँलाई महसुस भइरहेछ। यसले गर्दा यसलाई तपाईँले हैन अब यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ हैन, यसलाई स्वीकार्नुपर्छ कि सबै आफूले गरेको पाप हो भनेर। अब यो कुराले के देखाउँछ भन्दाखेरि तपाईँहरू जो चाहिँ तपाईँ हामी अहिले त मरेको त छैन हैन, यसले गर्दाखेरि अब तपाईँ हामी भने भोलि अन्तर्भावमा यस्तो दुःख नहोस् भन्ने हुन्छ। अब अहिलेदेखि नै हामीले आफ्नो कर्मलाई हैन, आफ्नो तन मन वचनलाई चाहिँ राम्रो प्रकारले सचेत भएर चाहिँ ओ मैले त नचाहिने पाप गरेँ भने त भोलि त अन्तर्भावमा त दुःखै दुःख रहेछ, भोलि अन्तर्भाव मात्रै होइन, अन्तर्भाव भएर भोलि हैन गइसकेर 6 लोकमा त झन् योभन्दा पनि धेरै दुःख आउने रहेछ। ऊ म त अहिले मानव जीवन पाइरहेको छु, म त पाप चाहिँ अब आजदेखि म छोडिदिन्छु है, पाप गरेँ भने त मलाई त दुःख भए अरू के पनि छैन रहेछ भनेर यसलाई अहिले बुझ्नु सक्नुपर्छ। अब भोलि अन्तर्भावमा पुगिसक्दाखेरि it's little late हैन। यसले गर्दा अहिलेदेखि नै तपाईँ हामी जीवित हुँदाखेरि नि अब यो कर्मलाई बुझेर पापलाई बुझेर चाहिँ अब नगर्ने भनेर सोच हुनुपर्छ। अब यति बेला अब जुन चाहिँ बुद्ध धर्म सङ्घहरूलाई हैन प्रार्थना गरेर यो अब मृतकलाई भनिरहेछ गुरु रिम्पोछेले धेरै चोपर जुरो हैन, आफ्नो अब त्रिकायलाई चाहिँ नबिर्सिनु, उहाँलाई प्रार्थना गर्दो हैन। तिमीले अब महामुद्रा जोक्छेनको ध्यान पनि गर्न आउँदैन, अब यो मृतकलाई भनिरहेछ अन्तर्भावको मृतकलाई हैन, अब तिमीलाई यो इष्टदेवको साधना पनि गर्न आउँदैन हैन। अब यस्तो हुँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि भव अन्तर्भावमा चाहिँ अब बिस्तारै बिस्तारै तपाईँ अब जुनी लिनुपर्ने हुन्छ हैन। किन भन्दाखेरि तपाईँ त अब यता हैन, यता हामी अन्तर्भावमा अब बुद्धत्व त प्राप्त गर्नु सक्दैन, किन तपाईँले त महामुद्रा जोक्छेनको ध्यानहरू पनि के पनि छैन, इष्टदेवको साधना पनि के पनि गरेको छैन हैन। यसले गर्दाखेरि अब त्यति बेला चाहिँ अब तपाईँहरूले पहिला सुनिरह्यो होला, त्यति बेला चाहिँ अब यो जुन चाहिँ हामीले भन्छ नि कहिले कहिले जुन चाहिँ के भन्छ यो तपाईँले गरेको पापहरू सबै एउटा सेतो अब एउटा अब यति अब भनौँ न सेतो गुच्चा भनौँ न हैन, यस्तो प्रकारले। अनि तपाईँले गरेको जति धर्महरू पनि एउटा पापहरू पनि कालो जुन चाहिँ गोलो भनौँ न अब थुपारिराखेको भनौँ न। अब यस्तो हेर्दाखेरि अब यो भेरी इन्ट्रेस्टिङ छ, यो चाहिँ अब हुँदैछ, यो कसले पनि यो गरेको होइन, सबै यो आलय चेतनाभित्र। जस्तो कि इजिप्टको पनि यो पार्दो थुरुल भनेर 5000 पुरानो हैन, अब हामीभन्दा पनि 3000 हैन र 4000 पुरानो हुनु, उहाँहरूको 5000 पुरानो पार्दो थुरुलभित्र हैन उहाँहरूले चाहिँ यो 100वटा देतीहरू छैन, उहाँहरूको चाहिँ यो 42वटा छ हैन, लगभग हाम्रो यता शान्तदेवसँग अलिअलि मिलिरहेछ। अनि उहाँहरूको यो पार्दो थुरुलभित्र पहिला पहिला इजिप्टमा त हैन, यो जुन चाहिँ तपाईँहरू अब यो जुन चाहिँ अहिले इजिप्टको छ नि हाम्रो छ नि यो ठुलो पिरामिड भन्छ, अब गएको छ कि छैन हैन, म पहिला जाँदाखेरि अब यता पहिलाको उहाँहरू 4-5 हजार वर्षमा त हैन उहाँहरूले मतलब सबै यो जिन्दगीमा सबै जति पनि गर्छ सबै भोलि मर्दाखेरि तयारीको लागि हुन्छ नि, मर्दाखेरि चाहिँ यो अर्को इजिप्सियन बुक अफ डेथ भनेर तपाईँले यो रिसर्च पनि गर्न सक्छ, अलिअलि इङ्ग्लिस आउनेहरूले इजिप्सियन बुक अफ डेथ भन्छ, जुन चाहिँ हामीले टिबेटन बुक अफ डेथ भने जस्तै। अनि उहाँहरूले पनि यही कुरा जुन चाहिँ हुन्छ नि पाप गरेको र जुन चाहिँ यो जुन चाहिँ के भन्छ भोलि अन्तर्भावमा चाहिँ तोल्छ अरे हैन, कुन चाहिँ पाप ठुलो छ कि हैन। अनि यति बेला चाहिँ अब आफ्नो यो जुन चाहिँ अब यो भयो, यो कुरालाई नतन्कौँ होइन। अब यता चाहिँ जुन चाहिँ अब यता अन्तर्भावमा चाहिँ अब जुन चाहिँ यता भाव अन्तर्भावको बेला चाहिँ अनि पाप गरेकोहरू सबै यता जुन चाहिँ थुपारेको हुन्छ अरे, अगाडि धर्म गरेको पनि सबै पुण्य गरेको पनि थुपारेको हुन्छ। अब तपाईँले यस्तो हेर्दा तपाईँको त होइन जुन चाहिँ के भन्छ एक ग्राम पुण्य छ अरे होइन, अनि एक क्विन्टल हुन्छ नि पाप छ भने तपाईँ त तर्सिन्छ नि होइन, ला म त खतम भएछ होइन। यस्तो हेर्दाखेरि हुन्छ नि एक ग्राम पुण्य र अनि यता अब भनौँ न होइन 10 क्विन्टल जुन चाहिँ टन अनि पापको जुन चाहिँ देख्दाखेरि चाहिँ अनि आफूलाई डराएर चाहिँ ला म त अब झन् दुःख पाउने रहेछ भनेर चाहिँ तपाईँले झुटो बोल्नु कोसिस गर्छ अरे होइन, यो पाप त मैले गरेको होइन भन्दाखेरि अनि यति बेला चाहिँ यमराज आएर चाहिँ होइन, अनि यमराजले चाहिँ ल अब ठिकै छ हामी हेरौँ भनेर यो जुन चाहिँ अब यो ऐना हुन्छ नि, अब ऐना भनौँ कि अब मेलौँ उहाँहरूको, अनि यो हुनु त अब आफ्नो अलय चेतना यो ऐनाभित्र चाहिँ हेर्दाखेरि चाहिँ अनि पुरै छर्लङ्गै देखिन्छ र तपाईँले गरेको पापहरू पुरै मुभी जस्तै हुन्छ नि। हामीले यो डाइरेक्टली मुभी खिच्दाखेरि हामीले मोबाइलभित्र यो मुभीहरू खिच्छ नि, सबै रेकर्ड गऱ्यो भने तपाईँले झुटो बोल्नु त यो चान्सै पाउँदैन होइन। यसले गर्दा तपाईँको अलय चेतनाभित्र यति धेरै मुभी सबै रेकर्ड गरेछ यमराजले देखाउँदाखेरि चाहिँ होइन, ला तिमीले त झुटो बोल्नु त यता छैन, सिन्ची के ला तिमीलाई यसलाई चाहिँ अब यता यमराजले त घाँटीमा हुन्छ नि यो बाँधेर चाहिँ अनि के ढेक निङ ध्यान अनि तिम्रो जुन चाहिँ मृतकको मुटु निकालेर हुन्छ। अब हुनु त मैले अघि पनि भनेको थिएँ, फेरि यसलाई थाहै हुँदैन, फेरि मृतकलाई थाहै हुँदैन म मरिसकेछ भनेर, यसलाई लागिरहेछ म अझै पनि। अनि मुटु निकालेर यसको अन्दर भुँडीहरू निकालेर गिदीहरू निकालेर हुन्छ नि, यसको खुन चुसेर मतलब यसको मासुहरू होइन, शरीरबाट मासुहरू निकालेर अब यो सबै जुन चाहिँ यो हड्डीहरू पनि निकाल्दा अनि आफूलाई यति पोल्छ अरे, यति डर लाग्छ अरे होइन, छिर मृत्यु, तर आफू मर्नै सक्दैन फेरि। अब यो इन्ट्रेस्टिङ छ। अब अहिले भए त होइन कसैले मुटु निकाल्यो भने त मरिहाल्छ तपाईँ, तर अन्तर्भावमा चाहिँ अब दुःख, यो दुःख अब यो नर्क भोलि अब लगभग नर्कमा सेम हो, नर्कमा त झन् तपाईँले जति काटोस् तपाईँले पिस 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 गरेर पनि तपाईँ मर्दैन अरे। कसै हुन्छ नि यो साँपहरूलाई पिस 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 काटेर अझ हल्लिरहेको हुन्छ नि, हो यस्तो प्रकारले तपाईँको होइन अब यति पोल्छ अरे मुटु निकाल्दाखेरि, अन्दर भुँडी निकालेर तपाईँको गिदी काटिरहेछ होइन, यता पुरा खुन यो निकालिरहेछ, मासु हड्डीहरू सबै गरिरहेछ, तर तपाईँ मरेको हुँदैन। लु थुम्पुर तपाईँको शरीर पिस पिस गरेर काट्यो भने अझै पनि सुयो नि हो, पुरै फर्केर आइहाल्छ अरे। याङ याङ टोपेकी पुरै बारम्बार काट्दाखेरि अब यो नर्कमा एक्ज्याक्टली सेम हो, नर्कमा झन् धेरै गुणा दुःख हुन्छ र समय पनि लामो हुन्छ। अब यो भाव अन्तर्भाव हुन्छ, यो सबै पापको कारणले गर्दा, आफ्नो पापको कारणले गर्दाखेरि ढुङ्गल छिम्पो धेरै नै दुःख आउँछ अरे। धेरै जना दिउ कर्प ठाउने होङचाङ छेराङ मासे चिक माटा जे जुन मा जेर भएपछि अब त्यो तिमीलाई होइन अब जुन चाहिँ पाप यो झुटो नबोल्नु होइन, तिमी अब भाव अन्तर्भावमा तिमीलाई झुटो बोल्नु यो के झुटो बोलेर पाप मात्रै हुन्छ होइन, यसले गर्दा झुटो नबोल्नु, त्यति बेला मन शान्त राख्नु। अनि छेराङ्गी लुइ हिम्बे सेचा तिमी मरिसकेको होइन, राङ्गी लुइ हिम्बे सेबा तुपा छुया छिम्जे तिमी भावान्तर भावमा छ, तिमी त मरिसक्यौ, तिमीले त जति काटोस् होइन पिस पिस गरोस्, सिन्जे नाम राङनाम ठुवा, यो जति पनि यमराज देखिरहेछ यति बेला यमराज भन्दाखेरि एउटा होइन धेरै देखिन्छ, यो सबै यो तिमीले अर्को मान्छे हो न, यो सबै पनि आफ्नो चित्तको स्वरूप हो होइन, यो सबै आफ्नो अलय चेतनाले देखिरहेछ। यस्तो खालको हामीले सपनाभित्र हामीले भूत देखे जस्तै, सपनाभित्र होइन यो कुकुरहरू हुन्छ नि, यो बाघहरू देखे जस्तै, गुन्डाहरू देखे जस्तै सेम हो। सपनाभित्र गुन्डाहरू सबै आफ्नो अर्धचेतनाले बनाएको हो, पुरै गुन्डाभित्र त बसेको होइन। गुरु रिम्पोछेले पनि त्यही भनिरहेछ होइन, सबै तपाईँको आफ्नो अलय चेतनाले बनाइरहेछ, नडराउनु। छोरा भाग्छ यही चिल्लु तोङ्बो, तिम्रो शरीर जुन चाहिँ छ अहिले जुन चाहिँ छ यो त चित्तले बनाएको होइन, यो त शून्य हो, खाली हो, यसलाई काटोस् कति पिसेस गर्नु, तिमी किन डराइरहेछ, तिमी किन कराइरहेछ होइन, तिमी त अहिले जिउँदै छैन त। तोङबानीले तोङबानी लाग्छ, हिजो अस्ति पहिला भने जस्तै शून्यतालाई शून्यतालाई काटेर त पिस गर्नु, शून्यताले शून्यतालाई कहाँ के काट्ने, जस्तो आकाशले आकाशलाई पिट्नु सक्छ, आकाश खाली आकाशले खाली आकाशलाई होइन पिट्नु सक्छ होइन, हेप्नु सक्छ, काट्न सक्छ? सक्दैन नि, होइन? हो, यो जस्तै छेमा मेपा छेमा मेपा ला मे राङ्गी ठुल्न हिम्बेको लोने सम छिरोने सिन्जे त ला त दे त राक्षा लाङ्गो चाहिँ तिमीलाई जुन चाहिँ अहिले जति पनि जुन चाहिँ अहिले जुन चाहिँ यो जुन चाहिँ बाहिर जुन चाहिँ भूतहरू, अघि मैले भने त राक्षसहरू होइन, भूत जुन चाहिँ देखिरहेछ, कसै अब भनौँ यो जुन चाहिँ हात्तीको टाउको भएको होइन, किसिम किसिमको जानवरको टाउको भएकोले खेदाइराखेको, अघि भने कुटिराखेको देखिन्छ। ङोसु डुबा यो सबै तिम्रो आफ्नो आलय चेतनाले बनाएको, यसलाई डराउनु नडराउनु गुरु रिम्पोछेले भनिरहेछ। धेरै न थम्चे भर्दो इम्बो यो सबै अन्तर्भावको भाव अन्तर्भाव हो भनेर आफूले थाहा पाउनु। छ्याक्जे चिम्बुको तिङ्गिन्छ। अब महामुद्राहरू अलिअलि गरेको छ भने चाहिँ त्यति बेला महामुद्राको ध्यानमा बस्नु होइन, जोक्सिनको ध्यानमा बस्नु। गोमासिना नै छोरङ्गी झिक्टा चेकिङकी ngो थिला। ल तिमीलाई ल महामुद्रा महासन्धि तिमीले सिकेको छैन, ठिकै छ, ल गुरु रिम्पोछेले म तिमीलाई सिकाउँछु आज होइन, गर्नु। अब अहिले होइन यो मृतकलाई अहिले भनिरहेको छु, गोम मासेन याङ छोरङ्गी झिक्टा, ल तिमीले आउँदैन भने म अहिले सिकाउँछु, अहिले नै गर्नु भनेर मृतकलाई भनिरहेछ। जुन चाहिँ तिमी अहिले डराइरहेछ होइन, छोरङ्गी झिक्टा तिमीले जुन चाहिँ अहिले डराइरहेछ, चेखे जुन चाहिँ डराउने मान्छे जुन चाहिँ छ, खेङ्की ngo थिएला चे त यो जुन चाहिँ डराउने को डराइरहेछ, म डराइरहेछ, यो म को हो, यो डराउने मान्छे म को रहेछ भनेर भित्र भित्र हेर्नु अरे, बाहिर नजानु, भित्र को डराउने मान्छे यो म भन्ने चाहिँ को रहेछ भित्र सट्टै यति बेला डाइरेक्ट भित्र हेर्नु अरे होइन, यो डराउने को, यो डराउनेलाई चाहिँ हेर्नु अरे। चे चाहिँ त्यही म चिरिया माटोको तिमीले भित्र डराउने मान्छे यो यस्तो खालको छ भनेर भेटाइँदैन अरे होइन। यो डराउने यस्तो यता यता भनेर तपाईँले पाउँदैन। यो डराउने को हो भनेर तपाईँले टाउकोभित्र, मुटुभित्र, खुट्टाभित्र, हातभित्र खोज्यो भने तपाईँले पाउँदैन। यो सबै ङो चिरिया माटो तोङबा शून्य रहेछ भनेर तपाईँले बुझिन्छ अरे। यो डराउने मान्छे म भन्ने छैन रहेछ, यो त शून्य पो रहेछ भनेर बुझिन्छ। तोङबा थोङ तिमीले शून्य चाहिँ देखिन्छ अरे। धेरै नै छुको सेज हो, यो नै धर्मकाय हो। अब गुरु रिम्पोछेले यस्तो भन्दै भन्दै पनि गुरु रिम्पोछेले यता के गरिरहेछ, चित्तको स्वभावको दर्शन गराइरहेछ मृतकलाई होइन। अब यो तपाईँहरूले सधैँ जब तपाईँ रिस उठ्छ होइन, जब तपाईँले मान्छे फलानाले तपाईँको बारेमा नराम्रो कुरा गर्दाखेरि तपाईँले कुरा सुन्छ होइन, यो त हामीले पनि प्रयोग गर्न सक्छौँ होइन। तपाईँ कहिले कहिले रिस उठ्छ, कहिले कहिले तपाईँलाई जेलेसी हुन्छ, कहिले कहिले तपाईँलाई होइन मन दुख्छ होइन। हो यति बेला को मन को दुखिरहेछ भनेर भित्र हेर्नु अरे, दुख्ने को, जेलेसी गर्ने को, रिसाउने को होइन, कसले रिसायो नजानु, उतातिर नजानु, कसले रिसायो, किन यसले मान्छेले मलाई यस्तो भनिरहेछ, बाहिर नखोज्नु होइन, म किन रिसाइरहेको छु कारणतिर नजानु, को रिसाइरहेछ भनेर भित्रतिर रिसाउने को हो भनेर खोज्नु त तपाईँले पाउँदैन अरे। अनि यो नपाएकोलाई नै शून्य भन्छ अरे। हो, यो नै धर्मकाय हो, यो नै तपाईँको चित्तको स्वभाव हो। तोङबा थिए यहाँ छाल्चे त मासोङबा तोङबेको ngo जिक्सो न्याम्बेको रिक्पा सिक सलेवासी यो पा थिए नि लौच्यो जोबेको। अब यता त्यति बेला चाहिँ अनि यो जुन चाहिँ धर्मकायलाई तोङबेको ngo जिक्सो न्याम्बेको रिक्पा सिकी सालेवासी यो चाहिँ थिए नि लौच्यो। अब तपाईँले यो जुन चाहिँ अघि मैले भने नि डराउने को हो भन्दाखेरि जुन चाहिँ पाएन नि तपाईँले डराउने मान्छे हो होइन, पाएन भने को डराइरहेछ भन्ने, डराउने भन्ने म पाएन। यो नपाएकोलाई हामीले शून्य भन्छ, त्यही नै धर्मकाय हो। तर फेरि यो यस्तो भन्दै भन्दै पनि, यस्तो भन्दै भन्दै पनि यस्तो पनि होइन कि फेरि शून्यता भने के पनि छैन, अँधेरो कालो, यस्तो पनि होइन। फेरि समथिङ is there, केही छ फेरि। शुद्धता हामीले हिजो अस्ति भन्यो नि शून्यता र शुद्धता। अब शुद्धता जुन चाहिँ अघि जुन चाहिँ हामीले ध्यान गर्दा बस्दा खाँदाखेरि एक किसिमको यो सचेत हुन्छ नि, यो शुद्धता छ नि, हो यो जुन चाहिँ के पनि छैन भन्दा यस्तो पनि होइन, फेरि केही छ। हो यो चाहिँ सम्भोगकाय हो अरे, चाहिँ लौजो जोको होइन, यो सम्भोगकाय हो। अनि यसले गर्दाखेरि चाहिँ गोङबा हिँड्नु तोङबा त सलवानी यति बेला चाहिँ अब यो जुन चाहिँ शून्यता र शुद्धता मतलब कि धर्मकाय र सम्भोगकाय यी माडेल भयो, यो चाहिँ यो दुईटा एकमा चाहिँ होइन आफूले यसको माथि बस्नु सक्नुपर्छ। योलाई नै जोक्छिन भन्छ, योलाई नै महामुद्रा भन्छ हैन। पुरै शून्यतामाथि बस्ने पनि हैन, शुद्धतामाथि बस्ने पनि हैन, दुईटै हामीले चेरिम र जोक्रिम भने जस्तै हैन। यो जुन चाहिँ उत्पन्न कर्मलाई हामीले शून्य शुद्धता भन्छ, सम्पन्न कर्मलाई हामीले शून्यता भन्छ। सम्पन्न कर्म र उत्पन्न कर्म अथवा शून्यता र शुद्धता हैन, दुईटाको योगमा बस्नु चाहिँ महामुद्रा महासन्धि भन्छ। साल्वेगो तोङबा साल्दोङ येर्मे बेगेरिकबा जेम्बा थेर्बु बेबसी थाता राङला सुमेगी। यो अहिले तपाईको जुन मृतकलाई तिमीले अहिले यस्तो खालको छ एउटा हैन, उसको माथि चाहिँ आफूले नबनाएर यथास्थितिमाथि ङाङला ने नि यो बे थेन ngो नि जिक्कु बे थेयाङ थेनि जे राङछ मागा बच्चियाङ छरवा। अब यो जुन चाहिँ तपाई यो हुँदै हुँदै पनि तपाई महा जुन चाहिँ अघि मैले भने शून्यता र शुद्धताको यो जुन चाहिँ हुँदै हुँदै पनि तर फेरि सबै देखिरहेछ। यस्तो होइन कि फेरि के पनि नदेख्ने, फेरि सबै देखिरहेछ, सबै भइरहेछ हैन। कम्प्युटर देखिरहेछ तपाईँले, भित्ता पनि देखिरहेछ, सबै हैन, यो शरीर पनि देखिरहेछ, बुवा आमा सबै देखिरहेछ हैन। गापा चिराइ छाडा थिए यो जुन चाहिँ तपाईँले आफ्नो जुन चाहिँ शरीर देखिरहेछ अहिले तपाईँ शून्यता शुद्धता हुँदै हुँदै पनि यो शरीर देखिरहेछ, हो यो नै निर्माणकाय हो भनिरहेछ हैन। निर्माणकाय भन्ने चाहिँ शुद्धता र शून्यताको जुन चाहिँ हुँदै हुँदै पनि अघि जुन चाहिँ भाव अन्तर्भावमा किसिम किसिमको आइरहेछन्, हो यो सबै देखिरहेछ हैन। तर तपाईँलाई डर हुँदैन अब चाहिँ हैन, यो सबै आइरहेछ, हो यो चाहिँ निर्माण काय भन्छ। यो सबै कहाँबाट आइरहेछ? शून्यता र शुद्धताबाट आइरहेछ। अब अहङ्कारबाट आएको होइन, अहङ्कारबाट आयो भने चाहिँ तपाईँलाई डर हुन्छ, रिस हुन्छ, हुन्छ। ल यसलाई पढ्नु त अब।
हे कुलपुत्र अमुक, तिमी सुन्नु, तिमी त्यसरी दुखित भएको त्यो तिम्रो आफ्नै कर्म भएको हुँदा अरू कसैको दोष छैन। आफ्नै कर्म भएको हुँदा अब त्रिरत्नमा एकाग्र चित्तले प्रार्थना गर्नु, त्यसैले बचाइदिन्छ। त्यसरी प्रार्थना पनि नगर्ने, महामुद्रा पनि भावना गर्न नजान्ने र इष्टदेव पनि भावना गर्न नजान्ने भएमा अब एकसाथ जन्मेको देवताले पुण्य गरे जति सबै साँचेर सेतो गुच्छ गणन गर्ने र एकैसाथ आएको भूतले पनि पाप गरे जति सबै साँचेर कालो गुच्छ गणना गर्नेछ। त्यसबेला तिमी अति भयभीत भई डर लाग्ने, तर्सिने र थरथर काम्दै मैले पाप गरेको छैन भनी झुटो बोले पनि तत्काल यमराजले म कर्मको ऐनामा हेर्छु भन्दै ऐना हेर्दा पाप धर्म सबै ऐनाभित्र छ्याङ्ग देख्दा झुटो बोले पनि काम लाग्दैन। अनि यमराजले घाँटीमा डोरीले बाँधेर घिसार्दै गर्दा गर्दन रेट्ने, मुटु निकाल्ने, आन्द्रा निकाल्ने, गिद्दी चाट्ने, रगत पिउने, मासु खाने, हाड चबाउने गरे पनि मर्न सकिँदैन। शरीर टुक्रा टुक्रा पारे पनि पुनः जीवित भई उठ्छ। त्यसरी बारम्बार काट्दा ठुलो दुःखको सामना गर्नुपर्छ। त्यस बेला सेतो गुच्छ गणन गरे पनि तिमी नडराउनु, त्रासित नहुनु, झुटो नबोल्नु, यमराजदेखि नडराउनु। तिमी मानसिक शरीर भएकोले मार्ने र काट्ने गरे पनि मर्दैन। यथार्थमा तिमी शून्यको स्वरूप हुँदा डराउनु पर्दैन। यमराजहरू पनि स्वभ्रम आभास शून्यको स्वरूप हो। त्यस्तै तिमी स्वयं वासना रूपी मानसिक शरीर शून्य भएको हुँदा शून्यताले शून्यतालाई घात प्रतिघात गर्न सक्दैन। अनिमित्त हुँदा अनिमित्तले अनिमित्तलाई दोष लगाउनु सकिँदैन। आफ्ना भ्रम बाहेक छुट्टै बाहिरतिर यम, देव, दानव, गोरुसिंगे, राक्षस इत्यादि प्रत्यक्ष नभएको हुँदा तिनीहरूलाई चिन्ने गर्नु। त्यसबेला भएका घटना सबै अन्तर्भाव भएको पहिचान गर्नु। महामुद्राको समाधि भावना गर्नु। भावना गर्न नजाने नि तिमीलाई डर त्रास देखाउनेको स्वभाव त्यसमा टक्क हेरिरहनु त केही पनि सिद्ध नभए एकल शून्य देखिन्छ, त्यो चाहिँ धर्मकाय भन्ने हो। शून्य त्यो पनि एकतिर टुटे फुटेको नभई शून्यको स्वभावमा हुनेछ। डर लाग्यो भने मन नै चमक्क चम्केको हुन्छ, त्यो चाहिँ सम्भोगकायको अभिप्राय हो। शून्य र प्रकाश दुई एक अलग नभई शून्यको स्वभाव प्रकाश, प्रकाशको स्वभाव शून्य हो। प्रकाश शून्य अभिन्न भएको विपुल र स्वत ज्ञान कहिल्यै बनावटी नगरेको भावमा विद्यमान रहेको तिमीमा छ, त्यो चाहिँ स्वभाव काया हो। त्यो पनि तत्त्वको स्वपराक्रम अनि रुद्र जे पनि उदय हुने खालको हुन्छ, त्यो चाहिँ करुणामय निर्माणकाया हो।
ल हुन्छ, धेरै राम्रो पढ्यो हैन, धेरै धेरै नै धन्यवाद। ल हामी यता राखौँ। यो पेज कति हो? 100 कति हो?
146।
100 कति हो?
146।
146। ल आज यतै गरौँ। सोनाम दिए थम्चे सिक पानी थोम्ने निपेन डानम फाम्जे सिङ चिगना छिम बालक ठुपाई सिपे छोलेन लोवान ठोलबर सो गेवा थि न्युर्द छग्जा छिम्बो डोब्जुने ढोवा चिक मालुपा ती सलम गोपर सो। लामा छेनो, लामा छेनो, ठिनछेन चवे लामा छेनो,